नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। गौरीघाटमा राष्ट्रपति पौडेलको पूजा आराधना, कमल पोखरीमा प्रधानमन्त्री कार्की। भोलि उदाउँदो सूर्यलाई अर्घ दिइने।
उपचारका लागि देउबा दम्पति सिङ्गापुर जाँदै कंग्रेसलाई एक ढिक्का हुन कार्यवाहक सभापति खड्काको आह्वान। च्यासलमा टेन्ट टाँगेर एमाले थाल्यो महाधिवेशनको गृह कार्य।
सुत्केरीको मृत्यु हुँदा 2 दिनदेखि ललितपुरको किष्ट अस्पताल तनावग्रस्त। आक्रोशित पीडित पक्ष तोडफोडमा उत्रिएपछि प्रहरीको हस्तक्षेप, सहमतिका लागि वार्ता जारी।
अमेरिकी राष्ट्रपति ट्रम्पको एसिया भ्रमणले तरङ्ग, आसियान शिखर सम्मेलन उपलब्धिपूर्ण बनेको व्हाइट हाउसको दावी। जापान र दक्षिण कोरियाको भ्रमण गर्दै।
र नवनियुक्त खेलकुद मन्त्री गुप्तामाथि जेनजीको आश, वर्षौंदेखिको दलीयकरण चिर्नुपर्ने बाध्यता, खेलाडीको मनोबल उठाउनेदेखि संरचना फेरबदलसम्म चुनौतीको चाङ। अब समाचार विस्तारमा। सुशीला कार्की नेतृत्वको सरकार आफ्नै कारण पटक पटक चुक्दै आएको छ। 3 पटक मन्त्री परिषद विस्तार गर्दा मन्त्री बन्ने सूचीमा रहेका 4 जनाको नाम काटिएको छ। मन्त्री छान्ने क्रममा आफैले छानेको व्यक्तिलाई फाल्नु पर्दा सरकारको अपरिपक्वता देखिँदा अझै गोलचक्करमा परेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको सरकार सुरुवाती दिनदेखि नै विभिन्न ठाउँमा चुक्दै आएको छ। तीन पटक मन्त्री परिषद विस्तार गर्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। हरेक पटक मन्त्री सिफारिस गर्दा प्रधानमन्त्री कार्कीले सिफारिस गरेका मन्त्रीहरूको नाम शपथ लिने अन्तिम समयमा फिर्ता लिनु परेको छ। तीन पटक मन्त्री परिषद विस्तार गर्दा 4 जना मन्त्रीको नाम हटाउनु परेको छ। आफैले निर्णय गरेर सिफारिस गरेका नामहरू नै उल्टाउनु पर्ने अवस्था आउनुले सुशीला कार्कीकै अपरिपक्वताको कारण हो कि भन्ने संशय पैदा गरेको छ। पुराना दलहरू सरकारमा हुँदा बिचौलियाले मन्त्री नियुक्ति गर्छन् भन्ने आरोप थियो, तर अहिलेको अन्तरिम सरकारले पनि त्यसैको झल्को दिने गरी मन्त्री नियुक्ति गर्दा बिचौलिया र दूतावासहरूको सक्रियता देखिएको मन्त्रीबाट नाम काटिएकाहरू नै दावी गर्छन्।
अब त्यो हुन पनि सक्छ, किन भन्दाखेरि अब हामीले चाहिँ त्यस्ता शक्तिहरूसँग सायद जुधेर त्यसरी चाहिँ हामीले काम गरेको अवस्था होइन।
त्यस्ता शक्ति तपाईँले अहिलेसम्म देख्नु भएको छैन?
अब त्यस्ता शक्तिहरूसँग चाहिँ छैन, सायद यो पहिलो पाइला थियो होला जहाँ चाहिँ अब यस्तोसम्म पनि अलिकति महसुस भयो। तर मलाई दुःख लागेको कुरा के भन्दाखेरि अहिले त हिजोको राजनीतिक पार्टीको सरकार होइन नि त, यो त नागरिकको सरकार हो कि कुन चाहिँ दबाब रहेछ प्रधानमन्त्री हल्लियो होइन। र अर्को कुरा दुःख लागेको कुरा के भन्दाखेरि यत्रोको रगतबाट बनेको सरकारले होइन कमसेकम पनि 1.5 महिना 2 महिना पुग्न लागिसक्यो, कमसेकम बलियो किन हुन नसक्या भन्ने कुरा हो र बलियो हुनुपर्छ पनि भन्ने हो। किन भन्दाखेरि अहिले भएको जुन एउटा मुभमेन्ट पछिको यो बनेको सरकार, योभन्दा पछि यदि यो यसमा पनि निराशा भयो भने यो पछि कसलाई आशा गर्ने त होइन र? त्यो कारणले पनि त नागरिकप्रति जवाफदेहिता हुनु पर्दैन।
पहिले सरकार बनाउन एकै ठाउँमा आएका बालेन, सुशीला, कुलमानहरू अहिले आआफ्नो स्वार्थमा लाग्दा सरकार नै लिग बाहिर हिँडेको आरोप लागिरहेको छ। पहिलो दृष्टिमा नै आन्दोलन दबाउनेहरूलाई पक्राउ गर्नुपर्ने दबाव सरकारलाई थियो, तर उनीहरूले उन्मुक्ति पाइरहँदा आन्दोलनमा सामेल हुने जेन्जीहरू नै धमाधम पक्राउ पर्दैछन् र कारवाहीको दायरामा आउन थालिसकेका छन्। यिनै विषयलाई लिएर अहिले बालेनले आफैले गृहमन्त्री बनाएका ओम प्रकाश अर्याललाई फेर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्कीलाई दबाब दिइरहेका छन्। प्रधानमन्त्री कार्कीमाथि केपी शर्मा ओली र रमेश लेखकलाई छाडा छोडेको आरोप छ। त्यसकारण कार्कीसँग राजनीतिक ज्ञान नभएका कारण अहिलेको अवस्था आएको विश्लेषकहरूको भनाइ छ।
संस्थागत के अरे संज्ञान र संस्थागत मेमोरीलाई के भन्छ होइन, चाहिन्छ भन्ने कारण के आखिर अख्तियारले भनिदियो नि त संहिताको बारेमा। अनि यो के अरे यो पर्यटन के अरे यो श्रम मन्त्री सुनार के सुनार होइन, उसको बारेमा पुलिसले भनिदियो नि। आखिर त्यही कुरा पहिल्यै फ्ल्यास, हिजो फ्ल्यास गर्नुभन्दा अगाडि पहिला यो इन्स्टिट्युसन्सहरूसँग मेमोरीबाट माग्नु पर्दैन कुराहरू। त्यस कारण के अरे सुशीलासँग पोलिटिकल नाइभनेस, पोलिटिकल संज्ञान छैन, न्यायाधीश जस्तो होइन पोलिटिक्स भनेको, प्लस उसँग नेटवर्किङै थिएन अनि लिमिटेड त्यो 96 कतिवटा ठाउँमा होइन त्यो भलन्टियर सङ्गठन छ भनेर सुदन गुरुङले के एडभाइस दिने, नेपालमा कतिजना पढाएको छन्, के लेखेका छन्, त्यो डेटाबेस छ उसँग। अनि उनीहरूले आफ्नो यसम्यान बनाउन खोज्दाखेरि आखिर यही झुन्डमा पर्दो रहेछ।
जेनजी सरकार बनाउनेहरू नै फुट्दा एमाले कंग्रेसले उल्टै सरकारमाथि दबाब बढाउँदै लगेका छन्। उनीहरूले सरकारले खेल्ने ठाउँ दिएकै कारण फेरि सत्तामा फर्कने आशा जीवित राख्दै त्यही अनुरूप आफ्ना कार्यक्रम अगाडि बढाउँदै लगेका छन्। त्यसै अनुसार नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जनताको चाहना भन्दै पार्टीभित्रका आन्तरिक समस्यालाई समाधान गर्दै एकताबद्ध भएर अघि बढ्ने बताएका छन्। खड्काले विगतमा भएका कमी कमजोरीलाई स्वीकार्छौँ भन्दै नेपाली कंग्रेस संविधान र परिवर्तनको रक्षाका लागि अधिकारलाई सुरक्षित गर्ने कुरालाई शिरमा राखेर हिँडेको बताएका छन्। यसका साथै उनले राष्ट्रपतिले संविधान जोगाएको उल्लेख गर्दै संसद विघटन असंवैधानिक रहेको जिकिर गरेका छन्।
कतिपय विषयहरूलाई थाती राख्दै वृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी वृहत एकतासहित हामी अगाडि बढ्छौँ।
सरकार निर्माणदेखि अहिलेसम्मको अवस्था हेर्दा सरकार आफ्नै कमी कमजोरी र अपरिपक्व निर्णयका कारण चौतर्फी घेराबन्दीमा पर्दै गएको छ। सरकारका प्रवक्ताबाट सरकारको आधिकारिक धारणा नआउनु, सरकारको रक्षा गर्ने जेन्जीहरू नै पक्राउ पर्नुले सरकार आफै आलोचित बनेको छ। एकातिर जेन्जीहरूको फुट र अर्कोतिर दुर्गा प्रसाई फ्याक्टरलाई खेल्ने मैदान दिनुले पनि सरकार थप गोलचक्करमा परेको त होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। नेतृत्वको अपरिपक्वता, मन्त्री नियुक्तिमा देखिएको बाह्य चलखेल र आन्तरिक कलहले सरकारको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। आफ्नै समर्थकलाई पक्राउ गर्ने तर पुराना शक्ति केन्द्रका पात्रहरूलाई उन्मुक्ति दिने विरोधाभासपूर्ण कार्यशैलीले सरकारले आफ्नो आधार र विश्वसनीयता गुमाउँदै गरेको देखिन्छ। यदि यही अवस्था रहिरहे यो सरकार केवल असफल मात्र हुने छैन, बरु परिवर्तनका लागि उठेको एउटा सिङ्गो पुस्ताको आशा र विश्वासमाथि नै कुठाराघात गर्ने माध्यम बन्नेछ, जसको फाइदा अन्ततः परम्परागत र यथास्थितिवादी शक्तिहरूले उठाउने निश्चित छ।
जननिर्वाचित सरकारलाई विस्थापित गरी जेनजीको बलिदानबाट बनेको अन्तरिम सरकारले अहिले देशको नेतृत्व गरिरहेको छ। जेनजी आन्दोलनबाट सृजित परिस्थितिमा देशको बागडोर सम्हाल्ने अवसर पाएको अन्तरिम सरकार अहिले तिनै आन्दोलनकारीलाई कानुनी कठघरामा उभ्याउन सक्रिय भएको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका नाममा भएका हिंसा, लुटपाट र आगजनीमा संलग्न अभियुक्तहरू धमाधम कानुनी दायरामा तानिन थालेका छन्। राष्ट्रपति, पूर्व राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, प्रहरी लगायतका भवन तथा घरमा तोडफोड, चोरी र आगजनीमा संलग्नहरूलाई विभिन्न प्रमाणका आधारमा पक्राउ गरी मुद्दा चलाइएको छ। अहिलेसम्म 242 जनालाई पक्राउ गरिसकेको प्रहरीले आन्दोलनका नाममा घुसेका आपराधिक मानसिकता र पृष्ठभूमिका व्यक्तिहरूबारे अनुसन्धान गरिरहेको छ। प्रहरीले आइतबार मात्रै प्रहरी वृत्त महाराजगञ्जका असै मिलन राई र जवान उत्तम थापाको हत्याको आरोपमा संलग्न थप 5 जनालाई पक्राउ गरेको छ। यसअघि नै प्रहरी हत्याको आरोपमा पक्राउ परेका 4 जना पूर्वपक्षका लागि कारागार चलन भइसकेका छन्। उनीहरू विरुद्ध कर्तव्य ज्यान र आपराधिक उपद्रवको कसुरमा मुद्दा दर्ता भएको छ। त्यस्तै प्रहरीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गरेको आरोपमा एमाले निकट भातृ संगठन युवा संघका कार्यकर्ता सोनाम थेबेलाई पक्राउ गरेको छ भने पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरबाट शङ्ख र मूर्ति तथा काङ्ग्रेस महामन्त्री गगन थापाको घरबाट फ्रिज र उफर चोरीमा संलग्नलाई पनि पक्राउ गरेको छ।
तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु।
गृह मन्त्रालयले सुरुमा आन्दोलनमा संलग्नलाई तत्काल कारबाही नगर्न विज्ञप्ति जारी गरे पनि छानबिन आयोगले प्रहरीलाई कारबाहीका लागि बाटो खुला गरिदिएको थियो। दुई दिने आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले विध्वंस र फौजदारी कसुरमा संलग्न जो कोहीलाई कारबाही गर्न नरोक्न निर्देशन दिएपछि प्रहरीले सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो र उजुरीका आधारमा पक्राउ अभियानलाई तीव्रता दिएको हो। यसैबीच सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोग खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी आन्दोलनको स्टेक होल्डर रहेकाले निष्पक्ष छानबिन गर्न नसक्ने दावी गर्दै अधिवक्ता विपिन ढकालले सर्वोच्चमा आइतबार रिट निवेदन दर्ता गरेका हुन्। छानबिन आयोगका प्रमुख कार्कीले भदौ 24 गते सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू भाग्न लागेको भन्दै विमानस्थल छेक्न उक्साएको पनि अधिवक्ता ढकालले दावी गरेका छन्।
24 गतेको आन्दोलनको स्टेक होल्डर हुनुहुन्छ। सर्वोच्चहरू जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा उहाँहरूले खुसी मनाउनु भएको छ। उहाँहरूले त्यतिखेर चाहिँ एउटा विजयी उत्सवको भावमा आफ्ना कुराहरू व्यक्त गर्नुभएको छ र छानबिन आयोगको प्रमुख हुने कुरा चाहिँ कसरी मिल्छ त? के ती भदौ 23 गते जो जो भाइ बहिनीहरू शहीद हुनुभयो उनीहरूको आत्माले पनि शान्ति पाउँदैन र भदौ 24 गते जसरी सरकारी र प्राइभेट व्यक्तिका नेताहरूका र व्यापारिक संस्थानहरू जसरी जले तिनीहरूले पनि भोलि न्याय पाउँदैन।
यता तिनकुनेमा भएको राजावादीहरूको आन्दोलनमा जस्तै जेन्जी आन्दोलनमा भएका घटनामा पनि सामूहिक मुद्दा चलाउने तयारीमा प्रहरी छ। तर राजावादीहरूको आन्दोलन हुँदा उनीहरूको पक्षमा वकालत गर्ने अधिवक्ताहरू थिए। अहिले भने जेन्जी आन्दोलनका अभियुक्तहरूले आफ्नो पक्षमा मुद्दा लडिदिने वकिल समेत पाउन मुस्किल परेको छ। जेन्जीहरूले आफैले निर्माण गरेको अन्तरिम सरकारसँग उनीहरू आफै भिड्नुपर्ने विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ।
कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने? त्यही भएर हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूलाई यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ।
जेन्जीकै सरकार अहिले जेन्जीलाई भारी परिरहेको छ। प्रहरीको हात हतियार तथा व्यक्तिगत सम्पत्ति लुटपाट, आपराधिक उपद्रव र अभद्र व्यवहारको कसुरमा आन्दोलनकारीहरू पक्राउ परेका हुन्। आपराधिक गतिविधिमा संलग्न आरोपितहरू प्रहरी हिरासतमा छन् भने कतिपयलाई हाजिरी जमानीमा छोडिएको छ। उनीहरूलाई कसुर अनुसार मुद्दा दर्ता गर्ने क्रम जारी छ। मुलुकी अपराध संहिताको दफा 118(1) मा अभद्र व्यवहार सम्बन्धी व्यवस्था छ, जसमा दोषी ठहर भए 1 वर्ष कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसैगरी मुलुकी फौजदारी अपराध संहिताको परिच्छेद 26 को दफा 285 मा आपराधिक उपद्रव गर्नेलाई 5 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था छ। राज्य विरुद्धको कसुरमा 5 वर्षदेखि 25 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान छ। त्यस्तै प्रहरीको ज्यान लिने गरी भएको आक्रमणमा संलग्नलाई कर्तव्य ज्यान मार्ने उद्योगको कसुर पनि आकर्षित हुने देखिन्छ, जसमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 183 अनुसार 10 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। आन्दोलनको आडमा भएका हिंसा र लुटपाट जस्ता आपराधिक कार्यलाई कानुनी दायरामा ल्याउनु राज्यको निर्विवाद कर्तव्य हो र कानुनभन्दा माथि कोही हुँदैन भन्ने दृष्टान्त पनि हो। तर राजनीतिक परिवर्तनको उपज मानिएको सरकारले सोही आन्दोलनका सहभागीहरूमाथि छानी छानी कारबाही तीव्र बनाउँदा स्वयं जेन्जीहरू पनि झस्किएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ भने भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने छठ पर्वको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिन राजधानीका गौरीघाट, कमल पोखरी, विष्णुमती, नखु, महागहना पोखरी, कुपन्डोल लगायत काठमाडौँका विभिन्न स्थानमा पूजास्थल निर्माण गरिएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको छ। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमल पोखरीमा सूर्यदेवसहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। तर यस वर्ष भने गुहेश्वरीमा मात्रै जानुभएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको कमल पोखरीमा पुगेर छठी माईको पूजा गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज छठको अवसरमा कमल पोखरीमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माईको पूजा आराधना गर्नुभएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानसहित तराई क्षेत्रका विभिन्न स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। छठ पर्वका अवसरमा आज अस्ताउँदो सूर्यको पूजा गरी अर्घ दिन राजधानीका अन्य स्थानका साथै छठ घाट पनि भव्य रूपमा सजाइएको थियो। छठ पर्व हेर्ने सर्वसाधारणको पनि छठ घाटमा उल्लेख्य भिड रहेको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज सिङ्गापुर जानुहुने भएको छ। आज राति 9 बजे देउवा पत्नी आरजू राणासहित थप उपचारका लागि सिङ्गापुर जान लागेको सभापति निकट एक शीर्ष नेताले जानकारी दिएका हुन्। जेनजी आन्दोलनको दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएपछि सुरक्षाकर्मीले उद्धार गरेर देउवा दम्पतिलाई सेनाको सैनिक अस्पताल छाउनीमा पुर्याएका थिए। अहिले थप उपचारका लागि सिङ्गापुर जान लागेको बताइएको छ। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोक्नु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ सोमबार अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IAS को 8औं सभामा भाग लिन भारत प्रस्थान गर्नुभएको छ। मन्त्री घिसिङ राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको विमान मार्फत आज दिउँसो नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। आजदेखि कार्तिक 13 गतेसम्म हुने उक्त सभामा विश्वका 40 भन्दा बढी देशका ऊर्जा मन्त्री र उच्च स्तरीय प्रतिनिधिहरू सहभागी हुनेछन्। नयाँ दिल्लीमा आयोजना हुने सभामा सौर्य ऊर्जाको प्रवर्धन, दिगो ऊर्जा आपूर्तिको विस्तार, जलवायु परिवर्तन न्यूनीकरणका पहल र अन्तर्राष्ट्रिय सहकार्यका सम्भावना सहितका विषयमा उच्च स्तरीय छलफल हुने कार्यक्रम रहेको छ। मन्त्री घिसिङले नेपालका तर्फबाट सभामा सहभागिता जनाउँदै विशेष सम्बोधन गर्नुहुनेछ। सन् 2015 को नोभेम्बरमा पेरिसमा जारी गरिएको घोषणापत्र मार्फत सदस्य राष्ट्रहरूले सौर्य ऊर्जाको प्रवर्धन र संयुक्त चुनौती समाधानका लागि ISS स्थापना गरिएका थिए। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो पार्टीले विगतमा भएका कमी कमजोरी स्वीकार गर्दै अघि बढ्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टीको भातृ संगठन नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसर पारेर एक कार्यक्रममा बोल्दै उहाँले विगतमा भएका कमी कमजोरीलाई स्वीकार गर्दै अघि बढ्ने बताउनु भएको हो। कार्यवाहक सभापति खड्काले आफ्नो पार्टीले फेरि संविधानको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत बताउनु भएको छ।
बृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित।
नेपाली कंग्रेसमा आबद्ध युवाहरूको संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताउनुभयो। उहाँले दुर्गा प्रसाई, सुदन गुरुङहरूले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अघि बढाउनका लागि तयारी अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एमाले जेनजी आन्दोलनमा जलेको पार्टीको मुख्यालय परिसरमा पाल टाँगेर कामकाज सुरु गरेको छ।
जेनजी आन्दोलनको क्रममा भदौ 24 गते च्यासल स्थित एमाले मुख्यालयमा तोडफोडसँगै आगजनी भएको थियो। एमाले आगामी मङ्सिर 27, 28 र 29 गते पोखरामा 11औं महाधिवेशन गर्ने जनाएको छ। कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले पालबाटै महाधिवेशन र अरू नियमित काम सुरु गरेको जानकारी दिनुभयो। जलेको कार्यालय अहिले मर्मत सम्भारको काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुत्केरीको मृत्युपछि ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल आज दिनभर तनावग्रस्त बन्यो। चिकित्सकको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै आक्रोशित पीडित पक्षले प्रदर्शनका साथै तोडफोडमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीलाई हम्मे हम्मे परेको थियो। एक रिपोर्ट।
ललितपुरको इमाडोल स्थित किस्ट अस्पतालमा भर्ना भएकी एक सुत्केरीको मृत्युपछि सोमबार दिनभर स्थिति तनावपूर्ण बन्न पुग्यो। चिकित्सकको लापरवाही र गैर जिम्मेवारीका कारण सुत्केरीले ज्यान गुमाएको भन्दै आफन्त तथा पीडित पक्ष प्रदर्शनमा उत्रिएको हो। हिडडुल गर्न सक्ने सामान्य अवस्थामा अस्पताल भर्ना भएकी खोटाङ हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको गत शुक्रबार राति मृत्यु भएको थियो। मृतकका आफन्तहरूले अस्पतालको गम्भीर लापरवाहीकै कारण उनको ज्यान गएको आरोप लगाउँदै निरन्तर प्रदर्शन गरिरहेका छन्। आन्दोलनरत पक्षले आइतबार किस्ट अस्पतालको इमर्जेन्सी भवनमा ढुङ्गामुढा गरी तोडफोड गरेको थियो। त्यसपछि पनि वार्ताको वातावरण नबनेको भन्दै सोमबार आक्रोशित समूहले अस्पताल परिसरमा प्रवेश गरेर तोडफोडमा उत्रिएपछि प्रहरीसँग झडपको स्थिति सिर्जना भएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठी चार्ज गर्दा केही प्रदर्शनकारी घाइते समेत भएका छन्। मृतक राई सुरुवाती दिनदेखि नै किस्ट अस्पतालका चिकित्सकहरूको सल्लाहमा नियमित फलोअपमा थिइन्। अस्पतालकै भरोसामा सुत्केरी बेथाले च्यापेपछि किस्टमै पुगेकी राई अस्पताल जाँदासम्म सामान्य अवस्थाको रहेको आफन्तको दावी छ। इमर्जेन्सीमा भर्ना भइसकेपछि चिकित्सक र आफन्तबीच सहज संवाद हुन सकेको थिएन। केही बेरको अन्यलपछि अस्पतालले बच्चाको जन्म भएको जानकारी दिए पनि आमाको भने मृत्यु भइसकेको थियो। अस्पतालले मृत्युको एकिन कारण खुलाउन नसकेको र वार्ताका लागि पहल नगरेकाले आफूहरू आन्दोलित हुनु परेको मृतकका आफन्त बताउँछन्।
चाहिँ तपाईँको मृत्युको खबर सुनाइन्छ या बिचमा गर्ने कुनै पनि क्रियाकलापको हामीसँग कुनै कन्सर्न गरिँदैन र अन्तिममा चाहिँ नि मृत्यु भएको घोषणा मात्रै हामीलाई चाहिँ नि गरेर सुनाइन्छ भनेदेखि यो एकदमै हामीमाथिको अपमान मात्रै होइन, यो मानव जीवनमाथि र यो सम्पूर्ण आम नेपाली जनताले बुझ्नुपर्ने के भने किस्ट अस्पताल भनेको अस्पताल बिरामीको उपचार गर्ने ठाउँ होइन, यो गोसखाना हो, यो चाहिँ मान्छे मार्ने चाहिँ कारखाना हो भन्ने हामीले बुझ्नु पर्यो। उहाँहरूले चाहिँ हामीलाई हाम्रो मान्छेको मृत्युको कारण स्पष्ट र हामीलाई चित्त बुझ्दो ढङ्गले चाहिँ त्यो कुरा बताउनुहोस् भन्दा उहाँहरूले चाहिँ अटेर गरिराखेको कारणले गर्दाखेरि र प्रशासनको चाहिँ तपाईँको चाहिँ आडमा हामीलाई चाहिँ बढी दबाब दिने र हामीलाई दबाउन खोजिएको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि एग्रेसिभ भिड भएको हो।
पीडित पक्षसँग वार्तामा बसेर निकास निकाल्नुको सट्टा विभिन्न बहाना बनाएर अस्पताल प्रशासन उम्कन खोजेको पीडित पक्षकै आरोप छ। अस्पतालको आधिकारिक पक्ष वार्तामा नआएर तल्लो स्तरका कर्मचारीहरूलाई पठाउने र पीडित पक्षका मागको जिम्मा लिन नसकिने बताउँदै झारो टारिरहेको उनीहरूको गुनासो छ। पीडित पक्षले अस्पतालका संस्थापक अध्यक्ष र मृतकको उपचारमा खटिएका चिकित्सकसँग प्रत्यक्ष वार्ता हुनुपर्ने र निष्पक्ष ढङ्गले मृत्युको कारण बाहिर ल्याउनुपर्ने माग गरिरहेको छ। साथै नवजात शिशुको आइसियुमा उपचार भइरहेको र अर्को एक सन्तान पनि रहेकाले उनीहरूको पालन पोषणको विषयलाई पनि पीडित परिवारले उठाएको छ। तर अस्पताल प्रशासनले प्रत्यक्ष वार्ता गर्नुको सट्टा पीडित पक्षलाई उल्टै धम्काएका कारण स्थिति थप तनावपूर्ण बनेको बताइएको छ। अस्पताल प्रशासनले जिल्ला प्रशासन कार्यालयमा छलफलका लागि बोलाएको र संस्थापक अध्यक्ष भने विभिन्न बहानामा उपस्थित नभएको पीडितहरूको आरोप छ।
बच्चाको अवस्थालाई हेर्दा अलि बच्चा पनि चाहिँ अस्वस्थ देखिन्छ हैन, अहिले बच्चा पनि थोरै चोट पुगेको अवस्था जस्तो छ। तर यो के चाहिँ छ भन्दाखेरि पाठेघरमै हात लगाएर जबरजस्ती यो चाहिँ सिक्ने डाक्टरहरूले चाहिँ बच्चालाई तानेको अवस्था जस्तो देखिन्छ। किनभने जसले फलोअप गरेको थियो त्यो डाक्टरले पनि फेरि हेरेको छैन। ज्यान हस्पिटलमा जाने, वार्ता सिडिओ कार्यालयमा चाहिँ बोलाउने। अर्को विषय के छ भने बिरामीको मिनाश्री राईको ज्यान गइसकेपछि यहाँ चाहिँ के गरौँ भन्दाखेरि बिहान हामी त भेला भइसकेकै थिएनौँ, बिहान ज्यान गयो, भेला हुनुभन्दा अगाडि नै प्रहरी सशस्त्र सबै ट्यापै राखेको छ, करिब 500 को हाराहारीमा चाहिँ उपस्थिति गराएको छ। यो चाहिँ के गर्नु खोजेको भनेर हामी पनि चकित भयौँ। त्यो पछि चाहिँ।
आफ्ना माग अनुसार वार्ता हुन नसके आन्दोलनलाई थप सशक्त ढङ्गले अगाडि बढाउने र त्यसबाट हुने कुनै पनि क्षतिको जिम्मा अस्पताल प्रशासनले नै लिनुपर्ने चेतावनी पीडित पक्षले दिएको छ।
यदि हाम्रो कुराहरू सुनिएन र हाम्रो चाहिँ नि अहिलेको चाहिँ जुन किसिमको चाहिँ यो आजको शान्तिपूर्ण प्रदर्शन हुँदाहुँदै जुन किसिमले बिथोलियो र यसलाई चाहिँ हिंसात्मक बनाइयो र हिंसात्मक भन्ने प्रयास गरिएको छ, यो शान्तिपूर्ण चाहिँ हाम्रो चाहिँ आन्दोलनलाई भोलिबाट हामी थप सशक्त बनाउँछौँ। त्यसको लागि चाहिँ हुने घटना दुर्घटनाप्रतिको पूर्ण जिम्मेवारी, हाम्रो मान्छे मरेको जिम्मेवारी त लिनैपर्छ। बाँकी भोलिको आन्दोलनले चाहिँ यहाँ कुनै किसिमको त्यस्तो दुर्घटना भयो भने सम्पूर्ण जिम्मेवारी यो सञ्चालक समितिले किस्ट अस्पतालका चाहिँ तस्करहरूले लिनुपर्छ भन्ने म चाहिँ यहाँहरूलाई चाहिँ यहाँहरू मार्फत आग्रह गर्दछु।
अस्पताल जस्तो संवेदनशील र पवित्र स्थलमा भएको तोडफोड र ढुङ्गामुढाले वातावरण अशान्त भन्दा त्यहाँ उपचाररत अन्य बिरामी र उनीहरूका आफन्तहरू समेत प्रभावित भएका छन्। एकातिर आफन्त गुमाएको पीडामा रहेको परिवार न्यायका लागि सडकमा उत्रिएको छ भने अर्कोतिर जीवन रक्षाको जिम्मेवारी बोकेको अस्पताल आफ्नो जवाफदेहिताबाट पन्छिन खोजिरहेको देखिन्छ। स्थलगत रिपोर्टिङका लागि पुगेको योहो टेलिभिजनले घटनाबारे बुझ्न खोज्दा अस्पताल प्रशासन सम्पर्कमा नै आउन चाहेन। यसबारे आधिकारिक जानकारी दिने अस्पतालका सम्पर्क व्यक्ति नै सम्पर्कविहीन बने भने कर्मचारीहरूले बोल्नै चाहेनन्। यो घटना केवल एक सुत्केरीको मृत्युमा मात्र सीमित छैन, यो समग्र स्वास्थ्य प्रणालीको विश्वसनीयता र संस्थागत जवाफदेहितामाथिको गम्भीर प्रश्न पनि हो। पीडित परिवारको आक्रोश र अस्पतालको गैर जिम्मेवारीपूर्ण गतिविधिका कारण आम सर्वसाधारण र अन्य निर्दोष बिरामीहरू मारमा परेका छन्। जबसम्म अस्पतालले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न र पीडितलाई न्याय दिन इमान्दार प्रयास गर्दैन, तबसम्म यस्ता दुखद घटनाले नागरिक र स्वास्थ्य संस्थाबीचको विश्वासको सङ्कटलाई झनै गहिरो बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदान खेर जान दिन नहुने बताउनु भएको छ। आज बिहान सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीसँग उहाँले केएमसी अस्पतालले जेनजी आन्दोलनका क्रममा घाइते भएका 83 जनाको उपचार गरेको र 2 जना मात्रै अहिले उपचाररत रहेको बताउनुभयो। उपचाररत घाइते मध्ये एकजना महिला रहनु भएको र उहाँमाथि आन्दोलनका क्रममा पेट्रोल बम प्रहार भएको पाइएको बताउनुभयो। शहीदको बलिदान खेर जान नदिनेतर्फ आफूहरू सचेत रहेको र जेनजीहरूको भ्रष्टाचार हुनु नहुने, सुशासन कायम हुनुपर्ने मागलाई बिर्सन नहुने पनि बताउनुभयो।
मैले दुईजना बिरामी हेरेँ यहाँ अहिले। सम्म 83 जनालाई उहाँहरूले उपचार दिइसक्नु भएको रहेछ। अरू सन्चो भएर घर जानुभयो। अहिले दुईवटा भएकोमा चाहिँ एकजना महिला हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ पुरा एक पाखो नै जलेको रहेछ। त्यो उहाँको माथि पेट्रोल बम प्रहार भएको रहेछ। त्यसले गर्दाखेरि त्यो हेर्दा साह्रै नै दुःख लाग्यो। उहाँ आमा उमेर समूहको हुनुहुन्छ, उहाँको जेन्जी छोरा पनि रहेछन् र बिचरा उहाँले चाहिँ अरूको ज्यान जोगाउन लाग्नु भएको। यति राम्रो काम गर्दा गर्दै उहाँलाई आफैलाई चाहिँ त्यत्रो ठुलो मर्का पर्यो र धेरैचोटि अपरेसनहरू गरेर स्किन ग्राफ्ट गरेर बल्ल बल्ल उहाँ सन्चो हुँदै हुनुहुन्छ। अर्को व्यक्ति चाहिँ सिधै गोली लागेको।
मन्त्री गौतमले शहीदको बलिदानको अवमूल्यन गर्न नहुने पनि बताउनुभयो।
अब बाँकी समाचार। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले यही कार्तिक 20 गते काठमाडौँमा प्रदर्शन र सभा गर्ने भएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा पार्टीको धारणा आम जनतामाझ पुर्याउने उद्देश्यले सभा गर्न लागि नेता सन्तोष बुढा मगरले जानकारी दिनुभएको हो। सभालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्नुहुनेछ। सभा अगाडि र्याली निकाल्ने योजना नेकपाको छ। सभामा काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट कार्यकर्ताहरूलाई उतार्ने तयारी छ। कम्तीमा 10-15 हजार जनाको सङ्ख्यामा प्रदर्शन र सभा गर्ने तयारी रहेको बताइएको छ। सभास्थल भने निश्चित भइसकेको छैन। जल तथा मौसम विज्ञान विभागले पोस्ट मनसुन विशेष मौसम बुलेटिन जारी गर्दै देशभर वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापिए प्रणालीको संयुक्त प्रभावका कारण आगामी 2 दिन मौसम प्रभावित हुने विभागले जानकारी दिएको छ। विभागले जारी गरेको बुलेटिन अनुसार आज रातिदेखि पर्सि बुधबार बिहानसम्म देशका विभिन्न भागमा मौसम बदली भई वर्षा र हिमपात हुनेछ। यस प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा साथै बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना छ। विशेष गरी एक दुई स्थानमा भने भारी हिमपातको समेत सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। विभागले सम्भावित वर्षा र हिमपातका कारण दैनिक जनजीवन, पर्वतारोहण, कृषि र पर्यटन क्षेत्रमा समेत असर पार्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आग्रह गरेको छ।
अब आर्थिक समाचार। सरकारले जग्गाको किताकाट र वर्गीकरण प्रक्रिया रोक्दा देशको घर जग्गा कारोबार सङ्कटमा परेको छ। कारोबारमा आएको भारी गिरावटले राज्यको राजस्व सङ्कलनमा समेत असर परेको छ, जहाँ असारको तुलनामा असोजमा राजस्व 50% भन्दा बढीले घटेको छ। एकातिरको सरकारी नीतिगत अस्पष्टताले बजारलाई अनिर्णयको बन्दी बनाएको छ भने अर्कोतिर व्यवसायीहरूले अर्थतन्त्र नै धराशायी हुने चेतावनी दिन थालेका छन्। एक रिपोर्ट। गम्भीर असर घर जग्गा कारोबारमा परेको छ, जसका कारण पछिल्लो समय घर जग्गा कारोबार झनै घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा घर जग्गा कारोबार झन झन घट्दै गएको हो। तथ्याङ्क अनुसार भदौ महिनामा भन्दा असोजमा घर जग्गाको कारोबार घटेको छ। असोजमा देशभरका मालपोत कार्यालयबाट 23,353 लिखित पारित भएको छ, जबकि गत भदौमा 27,494 र गत वर्षको असोजमा 30,527 लिखित पारित भएको तथ्याङ्क छ। किनबेच घटेका कारण यसपालि असोजमा घर जग्गा कारोबारबाट जम्मा 2 अर्ब 73 करोड 18 लाख 8 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत भदौमा 3 अर्ब 14 करोड 7 लाख 16 हजार रुपैयाँ राजस्व सङ्कलन भएको थियो। गत साउनमा 31,621 लिखित पारित हुँदा 3 अर्ब 28 करोड 91 लाख रुपैयाँ र असारमा 55,524 लिखित पारित हुँदा 6 अर्ब 55 करोड 17 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यस वर्षको असोजमा काठमाडौँभित्र दिल्ली बजारबाट 150, चाभेलबाट 377, कलङ्कीबाट 9, साखुबाट 330, मनमैजूबाट 153 र टोखाबाट 124 लिखित पारित भएको थियो। सरकारले घरजग्गा कारोबारमा एकपछि अर्को गर्दै नयाँ नयाँ नियम ल्याइरहेको छ। 3 करोड बढीका घरजग्गामा व्यक्तिले बेच्न नपाउने नीति छ। यसले पनि केही असर पारेको हुन सक्ने आकलन गरिएको छ भने पछिल्लो समय जग्गाको कित्ताकाट ठप्प हुँदा कारोबार प्रभावित भइरहेको व्यवसायीहरू बताउँछन्। कित्ताकाटसँगै वर्गीकरण सरकारले रोक्दा घर जग्गा कारोबार प्रभावित भइरहेको नेपाल जग्गा तथा आवास विकास महासंघको अध्यक्ष विष्णु प्रसाद घिमिरेले बताए।
सरकारले वर्गीकरणको एक वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। असारमा सिद्धिएपछि साउन 1 गतेबाट किताकाट रोकियो। किताकाट रोकिसकेपछि अब यो खोल्नलाई फेरि समस्या, कतितिरबाट चाहिँ कति मन्त्रालयको सहमति लिनुपर्ने, कति के छ। अब भूमि व्यवस्था मन्त्रालयबाट चाहिँ।
सरकारकै कारण घर जग्गा कारोबार प्रभावित भएकाले छिटोभन्दा छिटो समस्या हल गर्नुपर्ने महासंघको माग छ। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले घर जग्गा कारोबारमा ल्याएको नयाँ नियम कार्यान्वयनको चरणमा लगिसकेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले कम्पनी मार्फत हुने 3 करोड रुपैयाँ माथिको घर जग्गाको कारोबारका लागि अनुमति लिनुपर्ने बताए। व्यक्ति र कम्पनी बीच, कम्पनी कम्पनी बीच 3 करोड रुपैयाँ भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत अनिवार्य गरिएको उनको भनाइ छ। तत्काललाई व्यक्ति व्यक्तिबीच हुने घर जग्गा कारोबारका लागि भने कुनै इजाजत लिनु पर्दैन। सरकारले हालै राजपत्रमा जारी गरेको सूचना अनुसार मालपोत ऐनको दफा 26 को कमा घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिनुपर्ने उल्लेख छ। तोकेको क्षेत्रमा सोही सूचनामा उल्लेख भएको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा इजाजत लिनुपर्ने उक्त दफामा उल्लेख छ। दफा 26 को खमा इजाजत पत्रका लागि निवेदन दिनुपर्ने उल्लेख छ। दफा 26 को खको उपदफा 1 मा घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिन चाहने व्यक्तिले तोकिए बमोजिमका विवरण, कागजात र दस्तुरसहित नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अधिकार समक्ष निवेदन गर्नुपर्ने उल्लेख छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकलाई तोकेको छ। सोही दफाको उपदफा 3 मा प्राप्त निवेदन जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा सम्बन्धित अधिकारीले तोकिए बमोजिमका शर्त उल्लेख गरी निवेदकलाई घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र दिनुपर्ने उल्लेख छ। उक्त इजाजत पत्रको अवधि 5 वर्षका लागि हुने दफा 26 को खको उपदफा 4 मा उल्लेख छ। मालपोत नियमावली 2026 को दफा 23 को उपदफा यमा मालपोत ऐनको दफा 26 को उपदफा क अनुसार प्राकृतिक र कानूनी व्यक्ति वा कानूनी व्यक्तिहरूबीच घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिन चाहने व्यक्तिले तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्ने उल्लेख छ। सरकारी नीतिकै कारण अहिले देशको अर्थतन्त्रको एक महत्त्वपूर्ण हिस्सा ओगटेको घरजग्गा क्षेत्र थलिएको छ। एकातिर व्यवसायीहरू कित्ताकाट र वर्गीकरणको गाँठो तत्काल फुकाउन माग गरिरहेका छन् भने अर्कोतिर सरकार प्रक्रियागत ढिलाइ र नयाँ नियम कार्यान्वयनमा अल्झिएको देखिन्छ। तसर्थ अर्थतन्त्रलाई थप शिथिल हुनबाट जोगाउन सरकारले तत्काल सरोकारवालासँग समन्वय गरी कित्ताकाट र वर्गीकरण सम्बन्धी समस्याको ठोस र दीर्घकालीन समाधान दिनु अपरिहार्य छ। अन्यथा यस क्षेत्रको संकटले अर्थतन्त्रमा अझ गहिरो प्रभाव पार्ने निश्चित छ। भदौ 24 गते उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि लुटपाट, तोडफोड र आगजनी गर्ने व्यक्तिहरू विरुद्ध प्रहरीले जाहेरी लिन नमानेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। घटनाका दोषीमाथि छानबिन र कारबाही गरी सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेमा उल्टै जाहेरी समेत दर्ता नहुनुले समाजमा दण्डहीनता मौलाउँदै जाने र व्यवसायी हतोत्साहित हुने महासंघले उल्लेख गरेको छ। निजी क्षेत्रको सुरक्षा प्रत्याभूतिका लागि महासंघले केन्द्र र जिल्ला स्तरीय सुरक्षा समितिहरूमा आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। सम्बन्धित जिल्ला नगर उद्योग वाणिज्य संघका अध्यक्ष तथा प्रतिनिधिलाई सहभागिता गराउन उसले आग्रह गरेको छ। यसबारे गृह मन्त्रालयमा पत्राचार गरिसकेको महासंघले जनाएको छ। महासंघका कार्यवाहक अध्यक्ष अञ्जन श्रेष्ठले शान्ति सुरक्षा बिना उद्यम व्यवसाय चल्न नसक्ने बताउँदै दण्डहीनता अन्त्य गरेर व्यवसायमाथि आक्रमण नहुने सुनिश्चितता गर्न माग गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अन्तरिम सरकारको युवा तथा खेलकुद मन्त्री बनेसँगै बब्लु गुप्ताको चर्चा र विवाद दुवै चुलिएको छ। अभियन्ता हुँदै देशको खेलकुदलाई नयाँ उचाइमा पुर्याउन सक्ने स्थानमा पुगेका उनीमाथि आफ्नो चर्चा र विवादलाई गौण राख्दै काम गर्नुपर्ने चुनौती छ। एक रिपोर्ट।
6 महिनाका लागि सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएको सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा युवा तथा खेलकुद मन्त्रीका रूपमा नियुक्त भएका बब्लु गुप्ता अहिले चर्चा र विवादको शिखरमा छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा गुप्ताले पद तथा गोपनीयताको शपथ लिएसँगै नेपाली खेलकुदको सम्पूर्ण अभिभारा उनकै काँधमा आएको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारमा जेनजी उमेर समूहकै व्यक्ति मन्त्री नबनेको भन्दै आलोचना भइरहेका बेला गुप्ताले प्रवेश पाएका हुन्। मन्त्रालयको नाम जस्तै नेतृत्वमा पनि युवा अनुहार आउँदा गुमनाम प्राय रहने यो मन्त्रालय चलायमान हुने अपेक्षा गरिएको छ। मन्त्री गुप्ताले पदबहालीको पहिलो निर्णय नै मन्त्रालयको काम कारबाही पारदर्शी बनाउने हेतुले आफू मातहतका सम्पूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेका छन्। साथै अहिलेसम्म बोल्दा मात्रै काम बिग्रिएको भन्दै उनले अब काम गरेर देखाएपछि मात्र बोल्ने प्रतिबद्धता जनाएका छन्।
नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त? हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला होइन। अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो होइन, यो चाहिँ हाम्रो र वर्ड होइन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ।
अब करिब 4.5 महिना मात्रै बाँकी रहेको अवस्थामा मन्त्रालय सम्हाल्न आएका मन्त्री गुप्ताका सामु राजनीतिक दलका कार्यकर्ताले अस्तव्यस्त बनाएका खेलकुद सङ्घहरूलाई ट्र्याकमा ल्याउनु पर्ने चुनौती छ। पूर्व खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले केही आश देखाए पनि अन्त्य गर्न नसकेको पार्टी कार्यकर्ताको रजगज बब्लुले तोड्नुपर्नेछ। सबैभन्दा बढी अखिल नेपाल फुटबल सङ्घ एन्फामा देखिएको पदाधिकारी बीचको खिचातानीलाई समाधान गर्न उनले मध्यस्थताको भूमिका निर्वाह गर्नुपर्नेछ। राजनीतिक दलका कार्यकर्ताको भर्ती केन्द्र जस्तै बनेका खेलकुद सङ्घहरूमा आमूल परिवर्तनका साथै युवा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका उनी सामु युवा पुस्तालाई देशमै अड्याउने वातावरण बनाउनु पर्ने दायित्व पनि छ। पटक पटक मिति तोकेर पनि अनिश्चित बनिरहेको 10औं राष्ट्रिय खेलकुदको अन्यलता चिर्नुपर्नेछ।
गुप्ता एउटा कम्युनिटी हो मिथिला राज्यमा, राम्रै राम्रै भएको हो र यिनीहरू ट्रेडिङ कम्युनिटी हो क्या, एन्टरप्रिनरसिप भएको कम्युनिटी हो। त्यसले गर्दाखेरि चाहिँ होइन त्यो कम्युनिटीमा एउटा पोजिटिभ भाइब्स जाँदाखेरि हाम्रो सामाजिक संरचना पनि मिल्छ। यो अन जब ट्रेनिङ हो क्या, इन्टर्नसिप हो, पोलिटिकल इन्टर्नसिप हो, मिनिस्टर होइन, पोलिटिकल इन्टर्नसिप हो।
किशोरावस्थादेखि नै सामाजिक काममा जोडिएका उनले वैदेशिक रोजगारीका लागि म्यानपावरबाट ठगिएर अलपत्र परेका युवाहरूको सारथी बनेर काम गरेका थिए। साथै बिरामी पर्दा रगत अभाव भएकाहरूलाई सहयोग गर्न सहज होस् भन्ने उद्देश्यले बब्लुले 100 ग्रुप नामक सामाजिक संस्था स्थापना गरी परोपकारी काममा सक्रिय भए।
विश्वव्यापी कोभिड-19 को महामारीमा बब्लु र उनको 100 ग्रुपले काठमाडौँमा मजदुरी गरिरहेका र भोकै परेका हजारौं विपन्न वर्गलाई निशुल्क खाना वितरण गरेर जनसेवामा लागेका थिए। यसैगरी किताब र कपडा किन्न नसक्ने वर्गलाई लक्षित गरी उनले कपडा बैङ्क र किताब बैङ्क जस्ता अवधारणा अघि सारे। मन्त्री भएसँगै बब्लुको जति चर्चा भएको छ त्यति नै उनको विगतलाई लिएर विवाद पनि बाहिर आएको छ। महिला अपहरणको समेत आरोप लागेका उनीमाथि महाअभियोग लागेका पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पक्षमा पैसा लिएर युवाहरू बटुल्दै आन्दोलनको अगुवाई गरेको समेत आरोप छ। सामाजिक अभियन्ता हुँदा पाएको सफलता जस्तै अब जेनजी आन्दोलनकै प्रतिनिधित्व गर्दै मन्त्रीमण्डलमा गएका बब्लुले छोटो समयमा नै मन्त्रालयमा पनि सफलताको झन्डा फहराउनु पर्नेछ। सडक अभियन्तादेखि मन्त्रीसम्मको गुप्ताको यात्रा जति प्रेरणादायी छ त्यति नै विवादास्पद पनि बनिरहेको छ। एकातिर सामाजिक सेवाको बलियो पृष्ठभूमि र युवा परिवर्तनको अपेक्षा छ भने अर्कोतिर विभिन्न आरोप र राजनीतिक स्वार्थका लागि प्रयोग भएको विगत छ। अन्तरिम सरकारको छोटो कार्यकालले उनलाई गल्ती गर्ने कुनै छुट दिँदैन। आगामी केही महिनामा उनले चाल्ने कदमले उनको व्यक्तिगत राजनीतिक भविष्य मात्र निर्धारण गर्ने छैन, बरु जेनजी आन्दोलनको एक युवा अभियन्तामाथि देखाएको भरोसा सही थियो वा गलत भन्ने पनि प्रमाणित गर्नेछ। उनको कार्यकाल खेलकुद क्षेत्रमा सुधारको कोसे ढुङ्गा बन्छ वा विवादको अर्को अध्याय, त्यो हेर्न अब धेरै कुर्न नपर्ला। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। गौरीघाटमा राष्ट्रपति पौडेलको पूजा आराधना। कमल पोखरीमा प्रधानमन्त्री कार्की भोलि उदाउँदो सूर्यलाई अर्घ दिइने।
उपचारका लागि देउबा दम्पति सिङ्गापुर जाँदै कङ्ग्रेसलाई एक ढिक्का हुन कार्यवाहक सभापति खड्काको आह्वान। च्यासलमा टेन्ट गाडेर एमाले थाल्यो महाधिवेशनको गृह कार्य।
सुत्केरीको मृत्यु हुँदा 2 दिनदेखि ललितपुरको किस्ट अस्पताल तनावग्रस्त। आक्रोशित पीडित पक्ष तोडफोडमा उत्रिएपछि प्रहरीको हस्तक्षेप। सहमतिका लागि वार्ता जारी।
अमेरिकी राष्ट्रपति ट्रम्पको एसिया भ्रमणले तरङ्ग। आसियान शिखर सम्मेलन उपलब्धिपूर्ण बनेको व्हाइट हाउसको दावी। जापान र दक्षिण कोरियाको भ्रमण गर्दै।
र नवनियुक्त खेलकुद मन्त्री गुप्तामाथि जेनजीको आशा। वर्षौंदेखिको दलीयकरण चिर्नुपर्ने बाध्यता। खेलाडीको मनोबल उठाउनेदेखि संरचना फेरबदलसम्म चुनौतीको चाङ। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।